जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। र आज चाहिँ फ्राइडे है, अनि नानीको साथी चाहिँ घरमा आउँदैछ, त्यही भनेर म चाहिँ तल चिकन लिनु गएको, चिकन फ्राइड राइस खान्छ अरे। र आज चाहिँ बिहान बिहानै मुड पनि खराब भइरहेको छ है। मुड खराब चाहिँ किन भएको भन्दाखेरि चाहिँ ब्रेकफास्ट चाहिँ ब्रेड अमलेट बनाउँदै थिएँ, अनि नानीले चाहिँ उयो खाने अरे, ज्याम र ब्रेड खान्छु भने होइन। अनि चाहिँ मेरो पालो चाहिँ त्यसलाई चाहिँ ज्याम र ब्रेड दिएँ। अनि चाहिँ सरलाई चाहिँ आज खै के भएको छ कुनि, मुड खराब होला है, मान्छेको मुड सधैँ एउटै हुँदैन हुन त। अन्त यसलाई चाहिँ किन ब्रेड अमलेट र ब्रेड नदिएको भन्छ, मैले पनि नदिएको जस्तो हो। अन्त होइन यसले खान्छु भन्यो ब्रेड र उयो ज्याम, अन्त दिएको भनेको कि तैँले यसलाई नसोध, मलाई सोध, हामीलाई सोध। कम्ती रिस उठेको होइन, के भन्नु र। घर छेउमा भएको भए त नि घर जान्थेँ जस्तो लागेको, मनमा पनि दुख्यो हो। अर्काको गाली खाँदाखेरि कस्तो हुन्छ है। त्यही कारण परदेशमा त गाह्रो छ, मान्छेले खाएको घुमेको बसेको देख्छ है, अर्काको गाली खाएको हामीले कहाँ देख्छ र, अरूले देख्दैन, त्यस्तो हो। अनि मलाई चाहिँ कहिले केही भन्दैन नि त यिनीहरूले। अन्त त्यस्तो भन्दाखेरि त आज चाहिँ मलाई चाहिँ एकछिन त कस्तो मन दुख्यो नि, अब के भन्नु र होइन। अन्त मलाई त फेरि मन दुख्यो भने चाहिँ आँखाबाट आँसु आइहाल्छ होइन। अब त्यति भन्दामै आँसु निकाल्नु त भएन, तर पनि कस्तो चाहिँ लाग्यो, तर पनि केही छैन। अन्त बादमा आएर चाहिँ भन्यो मलाई किचनमा, उसलाई पनि हुनु चाहिँ लाग्नु चाहिँ लाग्यो, यसलाई चाहिँ अब कस्तो खालके सुन्यो होला भन्ने चाहिँ भयो होला। अनि यसको सुन्नु हुँदैन, यो आजकल पुरा अटेरी भएको छ, ढाँट्छ, तँलाई अर्कै भन्छ हामीलाई अर्कै भन्छ अरे। सायद नानीले आन्टीले खा भन्ने कि भन्नु पनि सक्छ, त्यस्तो है, त्यस्तो हो। वाक्कै लाग्छ हौ अर्काको गाली खानु पर्दा। अब चाहिँ म चाहिँ यहाँ आएको, म चाहिँ यहाँ सामान लिनु आएको, अब लगेर चाहिँ चिकन फ्राइड राइस बनाइदिन्छु। यी बर्थडेहरू चाहिँ कसको आउँदैछ यहाँ चाहिँ केकहरू छ है, लिनु आउनु, हाम्रो पनि बर्थडे आउँदैछ, अब केक किन्नुपर्छ। अन्त अरू त के हो र, अब आज दिनभरिको काम यही हो, नानीको साथी आउँछ, तिनीहरूलाई हेर्नु, खाना पकाएर दिनु, कामै यस्तै छन्। आज फ्राइडे, भोलि स्याटरडे, सन्डे कहिले आउँछ भइरहेको छ मलाई चाहिँ। आजकल मलाई त्यस्तो हुन्छ हौ, किनभने चाहिँ घरमा बेसी मान्छे भएर होला कि, त्यही भएर चाहिँ मलाई चाहिँ सन्डे चाहिँ कहिले आउँछ हुन्छ। त्यो घुम्नुको लागि चाहिँ होइन, तर पनि एकछिन बाहिर निस्क्यो भने कसैलाई नहेरी बस्दाखेरि अलिक भए पनि मन हल्का हुन्छ क्या। यहाँ रहेछ, यही लान्छु अब। यहाँ चाहिँ चिकन चाहिँ एक दिन बिकेन भने चाहिँ यसरी राखिदिन्छ क्या, यो त अब आज सक्नुपर्ने होला, यही लान्छु। दुईवटा त्यस्तो रहेछ। यो 4 रुपियाँ 2 रुपियाँमा 1 किलो पाउँछ, यहाँ कस्तो महँगो छ। तिनवटा लगेँ। अनि के लानुपर्ने हो फ्राइड राइसमा, के हाल्छ अरू? यो बिन्स लान्छु, बिन्स पनि लिएँ। अनि यो पनि लानुपर्ने छ सलादको लागि। त्यस्तो छ है साथी हो, गाली खाँदै भए पनि काम गर्नुपर्छ, के गर्नु, अर्काको गाली खानु कसलाई मनपर्छ र है। मलाई चाहिँ भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो घरकोहरूले चाहिँ कहिले केहीमा गाली गर्दैन नि त, कोही कोही बेला नानाले चाहिँ कराउनुहुन्छ होइन, त्यस्तो हो। म केही गल्ती त गर्दिनँ, घरकोबाट त कसरी गाली पनि खाओस् त। मलाई भएकै कुरा मेरो घरको मान्छेले चाहिँ कहिले कराउँदैन, कराउनु चाहिँ। अनि नानाले चाहिँ कोही बेला चाहिँ कराउनुहुन्छ, नानासँग चाहिँ डर लाग्छ लाग्नु त, डर त मलाई सबैसँगै लाग्छ, तर पनि अब नानासँग चाहिँ अब त्यसै अर्कै खालको डर लाग्छ क्या, त्यस्तो हो। आज बिहान त मेरो त एकछिन त मुड त पुरा खराब भइहाल्यो नि अब। त्यस्तो छन्। सामान किनेर चाहिँ अब जान्छु, फेरि घरमा छ फेरि दुईजना हो, आमामा वाक्कै पार्छ हौ।
के के पकाएको, निन्द्रा पनि नलाग्दो रहेछ फेरि दिउँसो खाना खाएपछि सुत्नु नि है, सुत्ने पनि होइन। के के पकायो अन्त माया त माया पनि गर्छ मलाई पनि, जा जा तँ सुत भन्छ होइन। त्यस्तो छ जिन्दगी चाहिँ, कहिलेसम्म गर्नुपर्ने काम पनि बेला बेला त वाक्कै लाग्छ। अरूको यसो हेर्छु कि घरमा बसेको, खाएको, घुमेको, मेरो लाइफ चाहिँ कहिले त्यस्तो हुनु जस्तो लाग्छ। तर फेरि पनि एकछिनमा सोच्छु अरूको लाइफ हेरेर हुँदैन, आफ्नै हेर्नु पर्यो है। अरूले के गर्यो कसो गर्यो भनेर हेरेर त भएन, सबैको जिन्दगी एउटै हुँदैन। मेरो चाहिँ धेरैभन्दा पनि धेरै फरक छ, काम त गर्नै पर्छ, त्यस्तो हो। कोही बेला गाली खाइन्छ, कोही बेला गाली खाइँदैन, कोही बेला राम्रै हुन्छ है। जिन्दगी नै त्यस्तै रहेछ। त्यही हो, यो भिडियो बनाउँदै हिँड्दैछु। जिन्दगानी दर्पण छाया। अब चाहिँ गएर फ्राइड राइस बनाउँछु हो। आज काम पुरा छ, काम चाहिँ पुरा छ आज मेरो, के भन्नु र। अस्ति अस्ति चाहिँ एकदम फ्री थिएँ हो, अहिले चाहिँ एकदम बिजी बिजी छु। उयो अङ्कल र आन्टी उठ्नु त 7 बजी उठ्छ बिहान त, तर पनि अब उनीहरूलाई उठिसकेपछि हेर्नै पर्यो। अनि यहाँ चाहिँ नि यस्तो छ, यहाँ चाहिँ यस्तो यो फलिरहेको छ बनाना हो। अन्त यसको यो झार पनि निकाल्नु पर्ने छ हौ। एलोभेरा चाहिँ दामी भएको छ, तर यी झारले भरिरहेछ, म तल झर्नु भ्याएको छुइनँ। यो कडी पत्ता हो, कडी पत्ता पनि दामी भएको छ। यस्तो छ हाम्रो घर त्यो माथि छ, खुर्सानी देख्दैछ यहाँ हो। यहाँ चाहिँ अस्ति चाहिँ साँप आएको थियो, त्यस्तो हुन्छ है यहाँ चाहिँ। अब अझै कति वर्ष बस्नुपर्ने हो गाँठे प्रभु, म त वाक्कै लाग्छ यो 2 महिना त काम गर्नु पनि। म त सन्डे त अब बस्छु पो एकछिन, सन्डे चाहिँ बिहानै उठेर चलिदिन्छु भनेर सोचिरहेको छु अब, तर पनि अङ्कल र आन्टी उठिसकेको हुन्छ, अनि अब उनीहरूलाई यसो चिया त बनाइदिनै पर्यो है, अब त्यति साह्रो पनि गर्नु त भएन। त्यस्तो हो, त्यस्तै हुन्छ हौ। तर यो इन्डियनहरू उनीहरू बुझ्दैन क्या, त्यस्तो छ है। अब गएर मलाई यस्तो यहाँनिर पुरा दुख्दैछ हौ, के भएको हो, ग्यास्ट्रिक भएको हो कि न टिबीको बिमार पो भेट्न। अस्ति कसले टिबी लाग्छ टिबी लाग्छ भन्दै, मलाई त फेरि अर्काले के भन्यो, साइको परेर क्या हो त्यस्तै लाग्यो क्या हो जस्तो पनि लाग्छ। अनि अस्ति एक्सर्साइज गर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ यस्तो खुट्टा चाहिँ सर्केको थियो है यहाँनिर, अनि अहिलेसम्म पनि जाति भएको छैन। अनि म त अहिले त एक्सर्साइजहरू गर्नु पनि गएको छुइनँ है, किनभने यो चाहिँ पुरा दुख्छ यहाँ नसामा चाहिँ मेरो यहाँ के भएको छ हो। अन्त यसरी खुट्टा उयो गरेर चाहिँ एक्सर्साइज गर्दै गर्दाखेरि चाहिँ डरलाग्दै दुखेको थियो दुख्नु चाहिँ, त्यहाँदेखि उता त मैले केही गर्नु पनि सकिनँ होइन। अब एक हप्ता हुन्छ, भोलि एक हप्ता हुन्छ, पुरा दुखिरहेछ। मैले मुभ लगाएँ, मुभले पुरा मालिस गरेँ हो। त्यसरी गर्दाखेरि चाहिँ अलिअलि जाति भएको छ, तर पनि अहिले अलिकति यस्तो भइहाल्यो भने दुख्दैछ दुख्नु चाहिँ। अब डक्टर देखाउनु भन्ने छैन यहाँ हो, त्यस्तो छ। पहिला पनि यो तल यस्तो यो खुट्टा यहाँनिर चाहिँ मड्केको थियो है, त्यो राम्रो जाति भएको थिएन, बेला बेला अहिले पनि दुख्छ, त्यहीमा फेरि अलिकति माथि त्यस्तो भयो, त्यस्तो छ है। म त एकदम बिजी छु, वाक्कै लागिरहेछ, इरिटेट इरिटेट भन्दा पनि इरिटेट जिन्दगी हो। तर पनि केही बात छैन, काम हो गर्नै पर्छ। म काम गर्दिनँ जान्छु भन्नु मिल्दैन, because I don't have option, केही अप्सन छैन मेरोमा, काम गर्नै पर्छ हो। हुन्छ, बाई बाई तपाईँहरू सबैजनालाई, गड ब्लेस you all. आजको मेरो व्यथा त यही छ, अब जिन्दगी के भन्नु र, गाली खायो बस्यो, गाली गर्दाखेरि त, गाली खाँदाखेरि त क्या मन दुख्छ नि, के भन्नु र, रुनु मन लाग्छ, घरको याद आउँछ, पहिला पहिला सानोमा आमालाई मुख चलाएको याद आउँछ, त्यस्तो छ। Bye bye guys, love you all, take care. त्यस्तो छन्।
मात्रै।